नमस्कार। अहिले हामी उदयपुरको कटारी-मिर्चैया सडक खण्डको ग्राँस नजिकै छौँ, जहाँ चुरे पहाडमा लगातार सुख्खा पहिरो गइरहेको देखिन्छ। चुरे पहाड भौगर्भिक रूपमा निकै कमजोर र काँचो माटो तथा गेग्रानले बनेको छ। यहाँ सुख्खा पहिरो जानुका मुख्य कारणहरूमा चुरे क्षेत्रको वनविनाश, अनियन्त्रित रूपमा पहाड खार्ने कार्य र सडक निर्माण गर्दा अपनाइने अव्यवस्थित इन्जिनियरिङ हुन्। साथै जलवायु परिवर्तनका कारण लामो समयसम्म पानी नपर्दा माटोको ओस सुकेर यो धूलोझैँ भई खस्ने गर्दछ। यो समस्या समाधानका लागि सबैभन्दा पहिले चुरे क्षेत्रमा वृक्षारोपण र बायो-इन्जिनियरिङ प्रविधिको प्रयोग गरी माटोलाई स्थिर बनाउनु पर्छ। सडक निर्माण गर्दा टेवा पर्खाल र पानीको उपयुक्त निकासको व्यवस्था गर्नु जरुरी छ। यस्तो अवस्थामा सडक यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला, किनकि सुख्खा पहिरो जुनसुकै बेला खस्न सक्छ र यसले ठूलो दुर्घटना निम्त्याउन सक्छ। साथै चुरेको दोहन रोक्न सबैजनाको सक्रिय सहयोग जरुरी छ ताकि हाम्रो यो संवेदनशील पर्यावरण जोगिन सकोस्। धन्यवाद।